नमस्कार, स्वागत छ तपाईले हाम्रो च्यानलमा। आज हामी नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना स्थगन सम्बन्धी महत्त्वपूर्ण समाचार प्रस्तुत गर्दैछौँ। एमसीसी परियोजना स्थगनको पृष्ठभूमि। नेपाल र अमेरिकी सरकारबीच विक्रम सम्वत 2074 साल भाद्र 29 गते एमसीसी सम्झौता सम्पन्न भएको थियो। यस सम्झौता अन्तर्गत नेपालमा विद्युतीय प्रसारण लाइन र सडक पूर्वाधार सुधारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहयोग प्रदान गर्ने सहमति भएको थियो। परियोजना कार्यान्वयन विक्रम सम्वत 2080 साल भाद्र 13 गतेदेखि सुरु भएको थियो। परियोजनाको स्थगनको कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025 जनवरी 20 मा एक कार्यकारी आदेश जारी गर्दै एमसीसी कोषबाट भुक्तानी हुने क्रियाकलापहरू 90 दिनका लागि स्थगित गर्ने निर्णय गरेको छ। यस निर्णयसँगै नेपालमा सञ्चालित एमसीसी परियोजनाहरू पनि प्रभावित भएका छन्। अर्थ मन्त्रालयले फागुन 6 गते एक विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको छ। स्थगनको एमसीसी परियोजना स्थगनले नेपालमा विद्युतीय प्रसारण लाइन र सडक पूर्वाधार सुधारका कार्यहरूमा प्रत्यक्ष असर पर्नेछ। यसले देशको ऊर्जा क्षेत्र र यातायात प्रणालीमा ढिलाइ र अन्योलता सिर्जना गर्न सक्छ। अर्थात् मन्त्रालयले अमेरिकी सरकारसँग विषयमा पुनर्विचार गर्न अनुरोध गरेको छ। एमसीसी नेपालको कोषबाट भुक्तानी हुने कार्यक्रम 90 दिनसम्म रोक्न अर्थ मन्त्रालयलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनको पत्र। सुरुवाती सम्झौतामा 69 करोड 70 लाख डलरको परियोजनामा अमेरिकी सरकारले 50 करोड र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख थियो। परियोजनाका लागि थप 5 करोड डलर दिने घोषणा अमेरिकाले गत पुसमा गरेको थियो। काठमाडौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकी अनुदान सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना समेत स्थगित भएका छन्। एमसीसी परियोजना कार्यान्वयनका लागि मिलेनियम च्यालेन्ज एमसीए नेपाल गठन भएको थियो। ट्रम्पको आदेशपछि एमसीए नेपालको कार्यक्रम रोकिएको हो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले 3 महिनाका लागि एमसीए नेपाल कार्यक्रम स्थगित भएको जनाएको छ। एमसीसीले यही फागुन 2 मा पठाएको इमेलमा नेपाल सरकार र उक्त निकायबीच विक्रम सम्वत 2074 भाद्र 29 मा भएको सम्झौता अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनाहरूसँग सम्बन्धित एमसीसी कोषबाट भुक्तानी हुने क्रियाकलाप अमेरिकी राष्ट्रपतिको 22 जनवरी सन् 2025 मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको जानकारी गराइन्छन्, सचिवालयले भनेको छ। एमसीसी नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। विक्रम सम्वत 2074 भाद्र 29 मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार विक्रम सम्वत 2080 भाद्र 13 गतेदेखि परियोजना कार्यान्वयन सुरु भएको हो। सुरुवाती सम्झौतामा 29 करोड 70 लाख डलर करिब 92 अर्ब परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख छ। गत पुसमा अमेरिकी सरकारले परियोजनाका लागि थप 5 करोड डलर दिने घोषणा गरेको थियो। यो कार्यक्रम अन्तर्गत 5 वर्षभित्रमा करिब 315 किलोमिटर लामो विद्युतीय प्रसारण लाइन र 70 किलोमिटर सडक विस्तार गर्ने योजना छ। एमसीसी नेपालका अनुसार 3 सब स्टेशनका लागि ठेक्का सम्झौता भइसकेको छ। जस अनुसार 3 करोड 55 लाख 10 हजार डलरमा न्यू बुटवल नवलपरासी पश्चिम सब स्टेशन बनाउने विक्रम सम्वत 2081 भाद्र 27 मा ठेक्का सम्झौता भएको हो। यस्तै 5 करोड 16 लाख डलरमा माटोदेखि नुवाकोट सब स्टेशन बनाउने विक्रम सम्वत 2081 असार 1 मा ठेक्का सम्झौता भएको छ। 3 करोड 88 लाख 90 हजार डलरमा नयाँ दमौली तनहुँ सब स्टेशन बनाउने विक्रम सम्वत 2081 साउन 16 मा ठेक्का सम्झौता भएर काम भइरहेको छ। विद्युतीय प्रसारण आयोजना अन्तर्गत 18 किलोमिटर लामो सीमा पार विद्युतीय प्रसारण लाइनका लागि विक्रम सम्वत 2081 साउनमा ठेकदार छनौट भएको छ। 297 किलोमिटर प्रसारण लाइनका लागि यस वर्ष पुनः बोलपत्र आह्वान गर्नेछ। एमसीसी नेपालको प्रगति प्रतिवेदनमा उल्लेख छ, धान खोलादेखि लमहीसम्म फुल रिक्लेमेसन एफडीआई प्रविधि प्रयोग गर्न 40 किलोमिटर लामो सडक खण्डको यसै वर्ष बोलपत्र आह्वान गर्नेछ। आवधिक मर्मत सम्भारका लागि दुईवटा सम्भावित सडक खण्डको पहिचान गरी स्वीकृति गरिएको छ। सडक मर्मत सम्भार आयोजना अन्तर्गत प्रयोगशाला स्तर उन्नति, सडक परीक्षण उपकरण र प्राविधिक तालिम लगायतका कार्यक्रमहरू छन्। जीविकोपार्जन र पुनर्स्थापन कार्यक्रम मार्फत 270 जनालाई तालिम प्रदान गरिएको, जग्गाको मुआब्जा निर्धारण गर्न 9 जिल्लामा निर्धारण समिति गठन गरिएको, धादिङ, मकवानपुर र नवलपरासी पश्चिम गरी 3 जिल्लामा जग्गाको मुआब्जा निर्धारण भएको र 9वटा जिल्लामा पहिलो चरणको रुख गणना कार्यक्रम सम्पन्न भएको एमसीए नेपालले जनाएको छ। यसअघि अमेरिकी सहयोग नियोग युएसआइडीले अर्थ मन्त्रालयलाई औपचारिक रूपमा पत्र लेखेर आफ्नो सहयोगका कार्यक्रम स्थगित गर्न निर्देशन दिएको थियो। युएसआइडी र नेपाल सरकारबीच 5 मे सन् 2022 मा हस्ताक्षरित सम्झौता मार्फत नेपालले प्राप्त भएको अनुदान सहायता मध्ये बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने प्रकृतिका चारवटा आयोजनाहरू क्रमशः स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीतिका परियोजनामा प्राप्त अनुदान सहयोग काल 90 दिनका लागि स्थगित भएको युएसआइडी नेपालले पत्र मार्फत जानकारी गराएको छ। युएसआइडीले अर्थ मन्त्रालयलाई पठाएको पत्रमा भनिएको छ, युएसआइडीले एनजीओ, आइएनजीओ, गैर नाफामूलक कम्पनीहरू लगायत पनि अनुदान परिचालन गर्दै आएको छ। नेपालमा एमसीसी परियोजना स्थगित। नेपाल सरकारलाई यसबारे 2 फागुन 2081 मा इमेल आएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल सरकार र यस निकायबीच 29 भादो 2074 मा एमसीसी कार्यान्वयनबारे सम्झौता भएको थियो। नेपालमा अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजनाहरू स्थगित भएका छन्। नेपाल सरकारलाई यसबारे विक्रम सम्वत 2081 फागुन 2 मा इमेल आएको अर्थ मन्त्रालयले जनाएको छ। सम्झौता अन्तर्गत एमसीसीबाट भुक्तान हुने क्रियाकलाप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी सन् 2025 को कार्यकारी आदेश अनुसार 90 दिनका लागि स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। यसअघि अमेरिकी सरकार नियोग युएसआइडीका परियोजना 90 दिनका लागि स्थगित गर्न भन्दै अमेरिकी सरकारले पत्राचार गरेपछि ती कार्यक्रमको काम रोकिएको थियो र युएसआइडी अन्तर्गतका विभिन्न 6 परियोजनाहरू रद्द नै गर्ने निर्णय अमेरिकी सरकारले गरेको छ। तर एमसीसीका सन्दर्भमा भने ढिलाइ गरी दायित्व सिर्जना हुने काम नगर्नु भन्ने सन्देश आएको हो। अगाडि के होला? हालको लागि एमसीसी परियोजना 90 दिनका लागि स्थगित गरिएको छ र यस अवधिमा नेपाल सरकार र अमेरिकी सरकारबीच थप वार्ता र समन्वय हुने अपेक्षा गरिएको छ। हामी यस विषयमा आगामी घटनाक्रमहरूबारे तपाईलाई जानकारी गराउनेछौँ। तपाईको के विचार छ यस विषयमा? कृपया तलको टिप्पणी सेसनमा आफ्नो धारणा साझा गर्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोस् कि तपाई हाम्रा आगामी भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।